जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु। ल के सर? जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु, अभाव उस्तै छ गरिबीको जिन्दगीमा।
के छ भन्दा तपाईँले खेमराज अविरल राख्नु भएको छ होइन? सो त्यो अविरल राख्नुको कारण के रहस्य?
अब अविरल राख्नको रहस्य चाहिँ यस्तो सर होइन, अब यो चाहिँ साहित्यभित्र एउटा उपनाम चाहिँ राख्नुपर्छ भन्ने लाग्यो आफैलाई। आफ्ना दुःखहरूलाई बन्दकी राखेर, आफ्ना दुःखहरूलाई बन्दकीमा राखेर म खोज्दैछु खुसीको बजार तिम्रा लागि, बनाउने छु यो दिलमा सरकार तिम्रा लागि। दसैँ तिहार आयो फेरि नरुनो यामा, यसपालि नि बाटो हेरी नरुनो यामा। दसैँ तिहार आयो फेरि नरुनो यामा, यसपालि नि बाटो हेरी नरुनो यामा। गुन्यौँ चोली किन्ने पैसा कमाएर ल्याउला। अब रेकर्डिङको काम चाहिँ बाँकी छ अब होइन, आफूसँग लेख्ने कला छ तर गाउने कला छैन, त्यही कारणले चाहिँ रोकिरहेको छ।
हजुर हजुर, ओके, ठिक छ।
अब कुनै सिङ्गरहरूले चाहिँ राम्रो।
हेलो, हाई, नमस्ते अनि स्वागत गर्न चाहन्छु लक्की विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। म छु कार्यक्रम प्रस्तुता लक्की विश्वकर्मा। आज हामी विशेष गरी हाम्रो पहिला भिडियोमा धेरै गायन विधालाई लिएर हामी धेरै भिडियोहरू बनाइरहेका थियौँ। सो आज हामी चाहिँ त्यही फिल्डलाई लगेर, साङ्गीतिक फिल्डलाई लगेर हामी चाहिँ केही छुट्टै किसिमको विधालाई समेटेर आज तपाईँमा आज फेरि उपस्थित भइसकेका छौँ। सो त्यो विधा चाहिँ हाम्रो साहित्यिक सम्बन्धी रहेको छ, जो गजल रहेको छ, गजल लेख्नुहुन्छ उहाँ चाहिँ। हाम्रो आजको स्रष्टा चाहिँ गजलमा एकदम अब्बल हुनुहुन्छ, राम्रो लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ हामीले सुनेको। सो आज हामी सबै विधा हेर्नेछौँ, गीत हेर्नेछौँ, उहाँको गीत लेखेको गीतहरू हेर्नेछौँ, उहाँको गजलहरू सुन्नेछौँ, सबै चिज हेर्नेछौँ। सो हामी ढिलो नगरी अब हामीसँग खेमराज अविरलजी हामीसँग हुनुहुन्छ, हाम्रो फ्रेममा हुनुहुन्छ। हामी उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। खेमराजजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद लकी सर, तपाईँलाई धेरै धेरै आभारी छु तपाईँप्रति यो अवसरको लागि चाहिँ। यो अवसर दिनुभएकोमा धेरै धेरै खुसी छु आज तपाईँहरूलाई भेट्दाखेरि होइन।
खेमराजजी, के गरिराख्नु भएको छ आजभोलि?
अब आजभोलि यस्तै हो सर, अब यो परदेशको ठाउँमा छु, अब रोजगारीको सिलसिलामा भनौँ यो सुरतमै छु।
ए, सुरतमा के गर्दै हुनुहुन्छ अहिले?
म अहिले यो फास्ट फुडमा काम गर्छु सर, चाइनिजको होइन।
ए, फास्ट फुड चाइनिजमा होइन?
हजुर,
ए, ठिक छ। कति कति भयो तपाईँ यो सुरतमा आएको?
मलाई सुरतमा अहिले 5 वर्ष जति भयो सर। तपाईँको योभन्दा अगाडि चाहिँ मलाई यता भारतमा बस्न लागेको चाहिँ 7 वर्ष जति भयो। 2016मा चाहिँ म यता आएको थिएँ, अनि 2 वर्ष जति म बम्बईमा बसेँ तपाईँको। त्यसपछि चाहिँ अहिले 5 वर्ष कन्टिन्यू चाहिँ यता सुरतमै छु भनौँ।
ए, अनि गजल लेख्नुहुन्छ?
कहिलेकाहीँ लेख्छु साहित्यतिर होइन, रुचि छ।
त्यो त हामीले सुनेको तपाईँ अलिक गीत पनि लेख्नुहुन्छ थोरै।
अब कहिलेकाहीँ कलम चलाउँछु म साहित्य लगायत अब गीत सङ्गीतमा अब रुचि राख्ने मान्छे भएको कारणले चाहिँ। अब यस्तो सर, अब गजल चाहिँ अब यो लेखेर चाहिँ देखाउने चिज हुँदाखेरि अब फेसबुक सामाजिक सञ्जालहरूमा अब सबैले चाहिँ यो मान्छे चाहिँ गजल लेख्छ भन्ने चाहिँ सबैलाई थाहा छ। तर अब तपाईँको गीत सङ्गीत त अब बजारमा नल्याउँदासम्म चाहिँ अब कसैले चिन्दैन होइन। अब फेरि अब हामी सर्जकहरूलाई कमैले चिन्छन् मान्छेहरूले, अब जसले गीत गाउँछ अब गायकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ चिन्छन्। तर अब गीत चाहिँ अब बजारमा चाहिँ ल्याएको छैन सर, तर लेखेर चाहिँ कम्पोज चाहिँ गरेको छु भनौँ एक दुईवटा गीतहरू।
ठिक छ, हामी सुन्नेछौँ। सुरुवातमा चाहिँ अब हाम्रो तपाईँको एउटा आवाजबाट, तपाईँको रचनाबाट एउटा पहिला हामी चाहिँ गजल सुन्नेछौँ। सो हामी कार्यक्रमलाई फेरि कन्टिन्यू गर्नेछौँ। सो तपाईँको एउटा मिठो गजल सुनाइदिनुहोस् हामीलाई, फेरि हामी कार्यक्रमलाई कन्टिन्यू गर्नेछौँ। सर, एउटा सुनाइदिनुहोस्।
हुन्छ, म एउटा परदेशीको पीडामा आधारित छ, अब परदेशको दुःख सुखहरूलाई समेटेर चाहिँ एउटा गजल बनाएको छु, त्यसैलाई चाहिँ म वाचन गर्छु।
ओके, हुन्छ।
जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु। ल के सर? जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु, अभाव उस्तै छ गरिबीको जिन्दगीमा, अभाव उस्तै छ अझै गरिबीको जिन्दगीमा, अभाव उस्तै छ अझै गरिबीको जिन्दगीमा, बा आमालाई छोडेर घरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु, गिट्टी कुटेर जिन्दगीभर यो बालुवा चालेर। ल के सर?
हजुर,
गिट्टी कुटेर जिन्दगीभर यो बालुवा चालेर, गुजेरा नचलेपछि बगरमा परदेश हिँडेको छु, बा आमालाई छोडेर घरमा परदेश हिँडेको छु। हिजो ऋणसम्म नपत्याउने छिमेकीहरूलाई, हिजो ऋणसम्म नपत्याउने छिमेकीहरूलाई राख्नुपर्छ अब त नजरमा परदेश हिँडेको छु, बाध्यता बुझेर पनि मन दुख्न सक्छ प्यारीको। गजलको अन्तिम शेरमा छु। बाध्यता बुझेर पनि मन दुख्न सक्छ प्यारीको, यो दसैँ तिहारको अवसरमा परदेश हिँडेको छु, जिन्दगी बनाउने रहरमा परदेश हिँडेको छु, ठेस नलागो सफरमा परदेश हिँडेको छु। यो गजल चाहिँ मैले अघिल्लो दसैँमा लेखेको थिएँ। त्यही भएर यो अन्तिम शेर चाहिँ अब दसैँ तिहारको अवसरमा हामी नेपालीहरूलाई के छ भन्दाखेरि अब हामीलाई आफ्नो गाउँको चाडबाड भन्दा पनि हामीलाई अब पासपोर्ट नै प्यारो हुन्छ होइन, त्यो बाध्यता हाम्रो त्यस्तै छ।
हजुर,
त्यही अनुसारले यस्तै यस्तै शब्दहरू चाहिँ फुर्छन् मबाट।
एकदम राम्रो छ तपाईँको पकड, त्यो लाइन पनि एकदम राम्रो छ। सो राम्रो लाग्यो। तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँ कस्तो कस्तो खाले लेख्नुहुन्छ, कस्तोमा आधारित भएर लेख्नुहुन्छ प्रायः यो गजलहरू?
म सर गजल, अब गजल साहित्यभित्रको गजल एउटा विधा हो होइन।
हजुर,
अब गजलका धेरैवटा अब बहर छन्दहरू छन्, त्यो सम्बन्धी पनि म चाहिँ स्वतन्त्र गजल लेख्छु। स्वतन्त्रभित्रको श्रृङ्गारिक गजल, अब प्रेमिल गजलहरू, कहिलेकाहीँ अब राजनीतिको विषयमा नेपालको गतिविधिहरूलाई समेटेर चाहिँ अब प्रायः जसो प्रेमिल गजलहरू लेख्छु। अनि आफू चाहिँ अब सानो उमेरमा चाहिँ यता परदेशी भएको कारणले अब बा आमा होइन, अब सबै साथी सङ्गीहरूलाई सम्झेर चाहिँ यस्तै यस्तै गजलहरू अब परदेशीमा आधारित चाहिँ यस्तै गजलहरू प्रायः म लेख्छु सर।
ठिक छ, राम्रो छ। फेरि एउटा नेक्स्ट गजल सुन्छौँ, कुराकानी गर्दै राखौँला। एउटा फेरि सुनाइदिनु पर्छ सर, मलाई त एकदम राम्रो लाग्यो सर, एकदम राम्रो।
बाध्यताहरूको अगाडि सारा रहर छुट्यो, परदेशीका लागि आफ्नो गाउँघर छुट्यो, त्यही दिन बाटै हुन् खेतहरू सुकेका। लकी सर, त्यही दिन बाटै हुन् यी खेतहरू सुकेका, जुन दिन नदीको छेउबाट बगर छुट्यो। त्यही दिन बाटै हुन् यी खेतहरू सुकेका, जुन दिन नदीको छेउबाट बगर छुट्यो। लाग्छ पैसाकै लालचमा जवानी सकिन्छ, लाग्छ पैसाकै लालचमा जवानी सकिन्छ, सुन्दर थियो बालापन, सुन्दर थियो बालापन जिन्दगीभर छुट्यो। लाग्छ पैसाकै लालचमा जवानी सकिन्छ, लाग्छ पैसाकै लालचमा जवानी सकिन्छ, सुन्दर थियो बालापन जिन्दगीभर छुट्यो। मैले जीवनको पाठ कहिल्यै पढेको थिएन। लकी सर, मैले जीवनको पाठ कहिल्यै पढेको थिएन, जीवन के हो भन्ने प्रश्नको उत्तर छुट्यो। मैले जीवनको पाठ कहिल्यै पढेको थिएन, जीवन के हो भन्ने प्रश्नको उत्तर छुट्यो, परदेशीका लागि आफ्नो गाउँघर छुट्यो।
धेरै मिठो सर, धेरै मिठो। अनि यो जो रचना छ तपाईँको, यो कसरी प्रेरित हुनुभयो कि कोबाट ज्यादा?
अब म चाहिँ यो कोबाट प्रेरित भन्दा पनि सर, अब सुरुमा चाहिँ म रेडियो सुन्थेँ होइन, रेडियोको चाहिँ एकदमै ठुलो फ्यान थिएँ। त्यतिखेर चाहिँ अब पहिलो चरणमा चाहिँ हाम्रो मोबाइलहरू पनि थिएन खासै, अब युट्युबहरू थिएन, त्यति लोकप्रिय थिएन। त्यो जमानामा चाहिँ रेडियो एकदमै लोकप्रियता थियो। अब रेडियोमा अब साहित्यतिरका कार्यक्रमहरू आउँदाखेरि हाम्रो अछामको एउटा रामारोशन एफएम भन्ने थियो, त्यसमा चाहिँ हाम्रो अछामको राष्ट्रिय स्तरकै गजलकार आदरणीय दाइ कमल सङ्घर्षलाई सम्झिन चाहन्छु। यतिखेर उहाँले चाहिँ कार्यक्रम गजल प्रहार भन्ने चलाउनुहुन्थ्यो होइन। त्यहीबाट सुन्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब त्यसमा आफूले पनि फोन गर्ने, अब गजलहरू सुनाउने। त्यतिखेर चाहिँ अब जानी नजानी लेखिन्थ्यो। अहिले चाहिँ अब जानेरै गजल लेख्न लागेको चाहिँ अब 2 वर्ष जति भयो भनौँ। अब गजल त लेखियो होला, तर अब आफूले यो गजल हो भनेर चाहिँ अब बुझ्ने किसिमले चाहिँ अब गजल यसलाई भन्दा रहेछ भन्ने। अब पहिले हामी सानो छँदाखेरि म त गजल लेख्थेँ, 6-7 क्लास पढ्दाखेरि स्कुले जीवनबाट नै। अब त्यतिखेरको गजललाई चाहिँ अब खासमा सायरी भन्दो रहेछ। अब अहिले चाहिँ गजल मिनिमम अब 5 शेरको बन्छ भन्ने। त्यसपछि चाहिँ अब सामाजिक सञ्जालतिर आइसकेपछि चाहिँ तपाईँको फेसबुक मेसेन्जर ग्रुपहरूदेखि लिएर अब अन्य अन्य संस्थाहरू हाम्रो सङ्गठनहरू छन् आजभोलि, त्यसमा चाहिँ अभ्यास गर्ने। यो गर्दाखेरि चाहिँ अब गजल अब सुरुमा चाहिँ अब त्यो हाम्रो रेडियोबाट नै मैले प्रेरित पाएँ, गजल यसरी लेख्नुपर्छ, गजल भनेको यो रहेछ भन्ने। त्यसपछि अब सामाजिक सञ्जालहरूमा चाहिँ अब धेरैजना आदरणीय अग्रज गुरुहरू पनि भेटेँ मैले। अब धेरैलाई अहिले चाहिँ सिकाएँ पनि आफैले, अब धेरैबाट सिकेँ पनि भनौँ। अब त्यसै गर्दाखेरि
ए, सिकाउनु पनि भयो। सर, म चाहिँ थोरै कुरा गर्न चाहेँ यहाँनिर बिचमा काटेर। के छ भन्दा तपाईँले खेमराज अविरल राख्नु भएको छ होइन? सो त्यो अविरल राख्नुको कारण के रहस्य?
अब अविरल राख्नको रहस्य चाहिँ यस्तो सर होइन, अब यो चाहिँ साहित्यभित्र एउटा उपनाम चाहिँ राख्नुपर्छ भन्ने लाग्यो आफैलाई। अब खासमा चाहिँ मेरो नाम चाहिँ खेमराज धामी हो।
हजुर,
अब त्यसपछि चाहिँ अविरलको रहस्य चाहिँ, अविरलको अर्थ चाहिँ अब एउटा निरन्तर चलिरहने भन्ने हुन्छ। त्यही किसिमले चाहिँ म जुन काममा लागेको छु त्यसलाई चाहिँ निरन्तरता चाहिँ मैले दिन सकौँ भन्ने त्यही कारणले चाहिँ मैले खेमराज अविरल चाहिँ राखेको हो।
ए ठिक छ, राम्रो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। सो मैले तपाईँलाई उहाँको इन्ट्रोडक्सन पनि प्रायः गरेको छैन। सो अब उहाँकै मुखबाट सुन्छौँ हामी इन्ट्रोडक्सन। उहाँ छ, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ होइन? सो तपाईँको नेपाल घर कहाँ पऱ्यो तपाईँको?
मेरो नेपाल घर चाहिँ सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला, साँपीबोकर नगरपालिका, वडा नम्बर 11 देवस्थान। हालको बसाइ चाहिँ अब अहिले चाहिँ सुरत गुजरातमै छ भनौँ।
सुरत गुजरातमा। ए ठिक छ। यो कति भन्नुभयो यो लेख्दै गरेको, यो अहिले यो जो हाम्रो गजल तपाईँ कति भयो लेख्न थालेको?
मैले लेख्न थालेको त 2016बाट हो सर होइन। अब नजानेरै लेख्न थालेको 2016बाट। म अलिअलि फेसबुकमा चाहिँ लेख्थेँ, त्यसपछि चाहिँ अहिले जानेर लेखेको चाहिँ अब 2-3 वर्ष जति भयो।
हजुर,
अब खासमा गजलहरू चाहिँ अब मलाई चिन्यो होइन गजलले, अब गजललाई मैले चिनेँ, मैले गजललाई चिन्यो। त्यसपछि चाहिँ खेमराज धामीले चाहिँ अविरलले चाहिँ गजल लेख्छ भन्ने अब 2-3 वर्षदेखि म कन्टिन्यू गजलतिर लागेको छु। त्यसपछि अब रेस्पोन्सहरू राम्रै पाइरहेको छु भनौँ।
त्यही त यो गजल सम्बन्धी यो साहित्य जो विधा छ, यो विधाको माहौल कस्तो छ नेपालतिर?
अब यो चाहिँ नेपाली गजल चाहिँ अहिले नेपालतिर भन्दा पनि एकदम राम्रो छ सर होइन। यसको चाहिँ उत्पत्ति चाहिँ अब फारसीबाट भाषाबाट चाहिँ भएको भन्ने छ, उर्दू भाषाबाट। अहिले चाहिँ यहाँनिर विश्वका धेरैवटा भाषामा प्रख्यात छ। नेपालमा चाहिँ सबैभन्दा लोकप्रिय चाहिँ गजल छ अहिले। गजल साहित्य पनि राम्रो छ, आफ्नो प्लेटफर्म छुट्टै छ यसको। त्यस भएर चाहिँ अब हामीले पनि भारतमै बसेर पनि यसका धेरैवटा महफिलहरू पनि गऱ्यौँ होइन। अहिले हामी 5औँ चरणसम्म पुगेका छौँ। अब छैटौँ चरण चाहिँ गर्ने हाम्रो तयारी छ लगभग। त्यसपछि चाहिँ हामीले कहिले चाहिँ आफै गर्ने, यहीँ भारतभित्रकै स्रष्टाहरू मिलेर चाहिँ अब कहिले चाहिँ अब आफूसँग आर्थिक लगानीहरू भएपछि चाहिँ अब नेपालबाट पनि स्रष्टाहरूलाई मगाउने अलिकति अब राम्रो गर्ने हाम्रो टिम छ एउटा। अब सबै साथीहरूले सपोर्ट गरेपछि हुन्छ सर। अब त्यही त हो त, यो अब परदेशको ठाउँमा अब काम गर्नुपर्छ। अब कतिखेर समय हुँदैन, समय भएका बेला लगानी हुँदैन, लगानी नभएका बेला समय हुँदैन भन्ने त्यस्तै त्यस्तै छ यतातिर।
ठिक छ, शुभकामना छ हजुरलाई, तपाईँको यात्रा अगाडि बढोस्, कतै नरोकियोस्। सो अब हामी सर ढिला नगरी एउटा फेरि हामी एउटा गजल सुन्छौँ, त्यसपछि तपाईँको गीत सम्बन्धी आउनेछौँ, गीतको रचनाप्रति आउनेछौँ। एउटा फेरि गीत हामी गजल सुन्छौँ तपाईँको आवाजबाट।
ल एउटा म गजल सुनाउँछु तपाईँलाई। गरेर थोरै प्रचार प्रचार तिम्रा लागि, गरेर थोरै प्रचार प्रचार तिम्रा लागि, बनाउनु छ दिलमा सरकार तिम्रा लागि।
आहा, वाह वाह वाह,
गरेर थोरै प्रचार प्रचार तिम्रा लागि, बनाउनु छ दिलमा सरकार तिम्रा लागि। आफ्ना दुःखहरूलाई बन्दकी राखेर, आफ्ना दुःखहरूलाई बन्दकी राखेर, आफ्ना दुःखहरूलाई बन्दकीमा राखेर म खोज्दैछु खुसीको बजार तिम्रा लागि, बनाउनेछु यो दिलमा सरकार तिम्रा लागि।
आहा
आऊ मुटु झिक्छु मुटुको ठाउँमा बस। लकी सर, आऊ मुटु झिक्छु मुटुको ठाउँमा बस, आऊ मुटु झिक्छु मुटुको ठाउँमा बस, नमिल्न सक्छ बार बार अवसर तिम्रा लागि।
आहा, दामी, वाह वाह वाह,
आऊ मुटु झिक्छु मुटुको ठाउँमा बस, आऊ मुटु झिक्छु मुटुको ठाउँमा बस, नमिल्न सक्छ अवसर बार बार तिम्रा लागि। तिमी त हितको मान्छे हौ यति कुरा बुझ, तिमी त हितको मान्छे हौ यति कुरा बुझ, तिमी त हितको मान्छे हौ यति कुरा बुझ। म सहुला चोटहरू लगातार तिम्रा लागि, म सहुला चोटहरू लगातार तिम्रा लागि, बनाउनु छ यो दिलमा सरकार तिम्रा लागि। गर्न त गरेकै हुँ यार आँखाको इसारा मैले, गर्न त गरेकै हुँ यार आँखाको इसारा मैले, अझै के के गर्नुपर्ने हो यार तिम्रा लागि, अझै के के गर्नुपर्ने हो यार तिम्रा लागि, गरेर थोरै प्रचार प्रचार तिम्रा लागि, बनाउनु छ यो दिलमा सरकार तिम्रा लागि।
आहा, तिम्रो लागि
धन्यवाद।
एकदम एकदम मिठो, एकदम मिठो। थोरै गीत सम्बन्धी आएँ म सर। गीतहरू लेख्नु भएको छ तपाईँले भन्नुभएको थियो अघि, सो कति जति लेख्नु भएको छ अहिलेसम्म?
त्यही हो, मैले दुई चारवटा गीत चाहिँ कम्पोज गरेर राखेको छु सर होइन। अब त्यो चाहिँ अब गीतहरू
कस्तो गीतहरू कम्पोज गरिसक्नुभयो या रेकर्ड भइसक्यो कि बाँकी छ कि?
अब रेकर्डिङको काम चाहिँ बाँकी छ अब होइन। आफूसँग लेख्ने कला छ तर गाउने कला छैन, त्यही कारणले चाहिँ रोकिरहेको छ।
हजुर हजुर, ओके, ए ठिक छ,
अब कुनै सिङ्गरहरूले चाहिँ राम्रो होइन म गाउँछु भनेपछि चाहिँ अब मलाई सम्पर्क गर्नु होला होइन।
ए
त्यसको लागि चाहिँ अब शब्दहरू म लेख्छु अलिअलि, तैपनि अब त्यस्तो शब्दहरू अब जान्ने बुझ्ने मान्छेले फेरबदल गर्न पनि सकिन्छ।
ए ठिक छ,
त्यसपछि अब मैले पर्फेक्ट गीत लेखेको छु त भन्न सकिँदैन, त्यसपछि अब मेरो राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ।
ओके, हजुर,
अब मेरो प्लान के छ भन्दा त्यसमा लिरिक्स चेन्ज गर्न सकियो, अब लय अनुसारको लिरिक्स बनाउन सकिन्छ।
के चेन्जेस गर्नु सक्यो त्यसमा?
अब हामीले आफ्नै पारामा लेखे हुन्छ, अब फेरि म्युजिक अर्कै हुन्छ भनेपछि त अब त्यसमा गडबड हुन्छ, अलिकति फेरबदल गर्न सकिन्छ, त्यसमा केही छैन। अब गीतहरू चाहिँ अब गजल जस्तै अब म लेख्छु अलिकति। अब हाम्रो सुदूरपश्चिमको टिपिकल्ली गीतहरू अब पश्चिमेली भाषा चेन्ज हुन्छ नि, त्यसमा मिक्सिङ त्यस्तो अब आधुनिक टाइपका गीतहरू चाहिँ अब एउटा चाहिँ परदेशीको आधारित, परदेशीको पीडामा आधारित अब आमालाई सम्झिँदै एउटा गीत राम्रो छ बनेको छ होइन।
हजुर,
कसै कलाकारले चाहिँ अब सम्पर्क गर्दा हुन्छ, गाउँछु भनेपछि चाहिँ सम्पर्क गर्नु होला होइन, त्यतिको चाहिँ नगर्नु होला।
सम्पर्क गर्दा हुन्छ गाउनको लागि।
किनकि अब म चाहिँ अब आफूलाई जतिखेर अब आफूले गर्न मन लाग्यो त्यतिखेर गर्न पनि सक्छु। त्यसपछि
ओके, ठिक छ। सर, अब थोरै फ्यामिलीतिर जाउँ। म चाहिँ तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा यतातिर मेरो फ्यामिली छ सर होइन।
ए, बिहा भइसक्यो तपाईँको?
मेरो विवाह भइसक्यो, मेरो अहिले 5 साल भयो।
कति भयो बिहा भएको? ए
त्यसपछि चाहिँ अब मेरो एउटा छोरा एउटा छोरी छ, दुईवटा बच्चा र अब हामी दुईवटा यतै छौँ, म र म्याडम।
हजुर। अनि
अनि घरमा चाहिँ अब फ्यामिली धेरै ठुलो छ सर मेरो होइन।
ए
अब मसँग चाहिँ अब बुवा आमा एउटा भाइ चकान छ।
हजुर।
अब मेरो चाहिँ 5वटा भाइ हो कि, दाजुभाइहरू 5वटा हो।
ए
म चाहिँ अब चौथो नम्बर। त्यसपछि चाहिँ मेरो 3वटा दाइहरू, दुईवटा चाहिँ बम्बईमा बस्नुहुन्छ, एउटा चाहिँ यता सुरतमै हुनुहुन्छ साइलो दाइ। त्यसपछि अब भाउजूहरू चाहिँ एउटा भाउजू यता, एउटा चाहिँ उता हाम्रो कैलालीतिर बस्नुहुन्छ, एउटा भाउजू चाहिँ पहाड असम।
ठिक छ, कुरा गर्दै राखौँला। फेरि हामी त अब सर गजल नै सुन्ने। सो गजल एकदम मिठो लागिरहेछ, तपाईँको शब्द लेखाइ पनि एकदम राम्रो छ। सो अब एउटा फेरि गजल सुनाइदिनुहोस् दामी हाम्रो। हजुर
त्यो अब सबै त्यो तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ अब मैले लेख्छु होइन सर।
ठिक छ,
अब एउटा चाहिँ अब एउटा गजल सुनाउँछु, स्वीकार्नुहोस् है।
हजुर सुनाउनुहोस्।
ढुङ्गा रहेछ साँच्चै मन औकात देखाउँछन्।
वाह वाह वाह
लकी सर, ढुङ्गा रहेछ साँच्चै मन औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्। ढुङ्गा रहेछ साँच्चै मन औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्। केही यस्ता मान्छेहरू देखे तिम्रो सहरमा, केही यस्ता मान्छेहरू देखे तिम्रो सहरमा, केही यस्ता मान्छेहरू देखे तिम्रो सहरमा, जो रातभर बेचेर यौवन औकात देखाउँछन्।
वाह वाह वाह।
जो रातभर बेचेर यौवन औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्। फुलका पनि त होलान् दुःख पीडा दर्दहरू। लकी सर, फुलका पनि त होलान् दुःख पीडा दर्दहरू, काँडाहरूले किन बुझ्दैनन् औकात देखाउँछन्। काँडाहरूले किन बुझ्दैनन् औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्। फलामसँगको दुश्मनी फलामसँगै रहोस्, फलामसँगको दुश्मनी फलामसँगै रहोस्, फलामसँगको दुश्मनी फलामसँगै रहोस्। निर्दोष ढुङ्गाहरूलाई घन औकात देखाउँछन्, निर्दोष ढुङ्गाहरूलाई घन औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्। म गजलको अन्तिम शेरमा छु। तिमीलाई भुल्नकै लागि मैले के गरिन नसा, तिमीलाई भुल्नकै लागि मैले के गरिन नसा, तिमीलाई भुल्नकै लागि मैले के गरिन नसा, तिम्रा यादहरूले झन्झन औकात देखाउँछन्।
आहा,
तिमीलाई भुल्नकै लागि मैले के गरिन नसा, तिम्रा यादहरूले झन्झन औकात देखाउँछन्।
देखाउँछन्।
ढुङ्गा रहेछ साँच्चै मन औकात देखाउँछन्, आफ्नाहरू जति छन् औकात देखाउँछन्।
वाह, एकदम मिठो, एकदम मिठो खेमराज सर, एकदम मिठो छ लेखाइन तपाईँको लेखाइन विधा।
धन्यवाद। म आज पहिलोचोटि चाहिँ यसरी इन्टरभ्यू दिइरहेको छु, कहिलेकाहीँ अब मिस्टेक पनि हुनसक्छ होइन।
ए ठिक छ, राम्रो छ, राम्रो दिइराख्नु भएको छ, त्यस्तो केही छैन, राम्रो छ, राम्रो लेख्नु हुँदो रहेछ।
ठिक छ, ठिक। अब हाम्रो
सो हामीले पनि सुनेका थियौँ खेमराज सरको कडा कडा छ उहाँको लेखान विधा एकदम राम्रो छ भनेर थोरै सुनेको थियौँ। सो आज देखियो पनि, हामीलाई एक्साइटेड भइरहेको थियो क्या म चाहिँ कस्तो लेख्नु हुँदो रहेछ, सो सुनौँ जस्तो लाग्यो। म पहिला चाहिँ यो साहित्यिक सम्बन्धी पहिला नै म अलि एक्टिभ चाहिँ थिएँ। सो त्योबाट चाहिँ, तर प्रायः मलाई त्यति उ चाहिँ थिएन, नलेज चाहिँ थिएन यो सम्बन्धी।
हजुर, अब यस्तो हो सर होइन, हामीले जति पनि क्रियाकलापहरू हुन्छ नि, जस्तै अब तपाईँहरू छुट्टै प्रोजेक्टमा हुनुहुन्छ, तपाईँलाई अहिले चाहिँ त्यही एकदम राम्रो लागिरहेछ।
हजुर हजुर हजुर
फेरि हामी साहित्यभित्र छौँ, अब आफ्नो जुन चाहिँ अलिकति यो छ नि एक्टिभ आफूलाई होइन इन्ट्रेस्ट छ, त्यसमा चाहिँ लागेपछि चाहिँ त्यो छुट्नै नसकिने रहेछ कि।
हजुर हजुर
जस्तो कि एउटा अब रक्सीवालालाई नसा लागेपछि त्यस्तै यो हाम्रो नसा के।
हजुर हजुर एकदम एकदम।
अब हामीले गजलहरू लेखेपछि चाहिँ फेरि हामीलाई यी गजलका शब्दहरू कुनै पनि साहित्यका मुक्तक पनि लेख्छौँ, अब गजल पनि लेख्छौँ, त्यसपछि चाहिँ यिनी शब्दहरू आफै फुर्ने के।
मुक्तकमा कस्तो छ तपाईँको लेखन?
अब मुक्तकमा पनि राम्रो छ, तर मुक्तकमा कमै लेख्छौँ, अहिले चाहिँ गजल लेख्छौँ। यसपछि एउटा मुक्तक सुनाउँछु है।
ए त्यही त, मुक्तक
अब मुक्तक चाहिँ यो मैले 4-5 साल अगाडि अब हामी सबैको आमाहरू घरमा हुन्छन् है, सबै आमालाई चाहिँ समेटेर चाहिँ एउटा मुक्तक अब हामी छोराहरूको तर्फबाट एउटा सन्देशमूलक अब फेरि रेडिकेट मम्मीलाई।
सुनाउनु पर्छ। हजुर हजुर, तर्फबाट डेडिकेट ममलाई।
अब त्यसपछि चाहिँ अब दसैँ तिहार पनि आउँदैछ, म आमालाई सम्झेर चाहिँ एउटा मुक्तक सुनाउँछु तपाईँलाई।
ल ठिक छ,
मुक्तक चाहिँ 4 लाइनको अब छोटो हुन्छ होइन, त्यसो हजुर।
हजुर त्यो 4 लाइनको हुन्छ। ल सुनाइहाल्नु सर, सुनिहालौँ हामी। ओके।
दसैँ तिहार आयो फेरि नरुनु यामा, दसैँ तिहार आयो फेरि नरुनु यामा, यसपालि नि बाटो हेरी नरुनु यामा।
आहा आहा,
दसैँ तिहार आयो फेरि नरुनु यामा, यसपालि नि बाटो हेरी नरुनु यामा, गुन्यौँ चोली किन्ने पैसा कमाएर ल्याउला, अर्को साल आउँदाखेरि नरुनु है आमा।
आहा,
एउटा अर्को मुक्तक पनि छ, अब त्यो चाहिँ अलिकति प्रेमिल टाइपको छ,
ठिक छ, सुनौ।
प्रेममा बिछोड हुँदाखेरिको पश्चिमेली भाषा।
सुन्छौँ सुन्छौँ, हामी सब सुन्छौँ सर, सब सुन्छौँ हामी।
आँखाभरि आँसुका खाल छाडी जाने तक, आँखाभरि आँसुका खाल छाडी जाने तक, दिजा सुवा हातको रुमाल छाडी जाने तक, तस्बिरसँग मन बुझाउँछु झझल्को तेरै छ, तस्बिरसँग मन बुझाउँछु झझल्को तेरै छ, तस्बिरसँग मन बुझाउँछु झझल्को तेरै छ, गरी जाए पन बोलचाल छाडी जाने तक।
आहा, ओहो, झझल्को धेरै छ। आहा, ए फ्यान्टास्टिक।
धन्यवाद।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अब दुईवटा मुक्तक सुन्यौँ तपाईँको आवाजबाट। सो हामी अब अन्तिममा चाहिँ तपाईँको आवाजबाट फेरि हामी गजल सुन्छौँ। सो गजल वाचन गरिदिनु न, म चाहिँ अनुरोध गरेँ तपाईँलाई।
एउटा गजल छ। भर्खर भर्खर हुर्किरहेको एक जवानी छ, भर्खर भर्खर हुर्किरहेको एक जवानी छ, अर्को रहर पुरा नभएको जिन्दगानी छ।
आहा,
भर्खर भर्खर हुर्किरहेको एक जवानी छ, अर्को रहर पुरा नभएको जिन्दगानी छ। अब त परदेश छिर्नुपर्ने बाध्यता आयो, अब त परदेश छिर्नुपर्ने बाध्यता आयो, पिठ्यौमा झोला छ हातमा राहदानी छ, पिठ्यौमा झोला छ हातमा राहदानी छ, अर्को रहर पुरा नभएको जिन्दगानी छ। पसिनाको मूल्य चुकाउँदैन सरकार, पसिनाको मूल्य चुकाउँदैन सरकार, पसिनाको मूल्य चुकाउँदैन सरकार, छन त हाम्रै देश नेपालमा सुनखानी छ। लकी सर, पसिनाको मूल्य चुकाउँदैन सरकार, छन त हाम्रै देश नेपालमा सुनखानी छ, पिठ्यौमा झोला छ हातमा राहदानी छ।
आहा,
म जाँदैछु खाडी मुलुक पिर नगर प्यारी, म जाँदैछु खाडी मुलुक पिर नगर प्यारी, सम्झौँला हरपल तिम्रै याद सिरानी छ, अर्को रहर पुरा नभएको जिन्दगानी छ।
आहा,
म गजलको अन्तिम शेरमा छु। कसरी सम्झ्यौँ खुसीका आँसु बगेको, कसरी सम्झ्यौँ खुसीका आँसु बगेको, आमाका आँखामा यति धेरै पानी छ, आमाका आँखामा यति धेरै पानी छ, भर्खर भर्खर हुर्किरहेको एक जवानी छ, अर्को रहर पुरा नभएको जिन्दगानी छ। धन्यवाद।
एकदम मिठो। खेमराजी, हामी कार्यक्रमको अन्तिममा छौँ। सो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब एउटा प्रेमिल गजल छ, यो गजल अन्तिममा सुनाउँछु।
ओके, ल ठिक छ।
अलि प्रियालाई सम्बोधन।
Okay okay.
पठाइदिए मैले उपहार रातो रुमालमा, पठाइदिए मैले उपहार रातो रुमालमा, थियो मसँग एउटै गुनासो रुमालमा, एक यस्तो भयानक खत भेटिएपछि, लकी सर, एक यस्तो भयानक खत भेटिएपछि को रहेछ बसेको प्रियाको रुमालमा, थियो मसँग एउटै गुनासो रुमालमा, यसकारण मैले आँसु देखाउन सकिनँ, यसकारण मैले आँसु देखाउन सकिनँ, थाम्न सक्दैनन् कसैले सानो रुमालमा, को रहेछ बसेको प्रियाको रुमालमा।
आहा, आहा,
आँखामा आएको बेला बाढी आँसुको, आँखामा आएको बेला बाढी आँसुको, छर्किएर गएकी हौ तिमीले छारो आँखामा, छर्किएर गएकी हौ तिमीले छारो आँखामा।
आहा,
गजलको अन्तिम शेरमा छौँ। हिजो मलाई प्रेमी बनाएर राखेकी थियो, हिजो मलाई प्रेमी बनाएर राखेकी थियौ, आज कसको लगायो बस्ने पालो रुमालमा, पठाइदिए मैले उपहार रातो रुमालमा, थियो मसँग एउटै गुनासो रुमालमा।
आहा,
धन्यवाद।
एकदम मिठो। धन्यवाद छ खेमराजी, तपाईँ आइदिनु भयो होइन, मिठो एउटा यादगार, एउटा रमाइलोपन, यादगार दिन बनाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर होइन। अब हाम्रो लङ टाइम फ्रेन्डसिप थियो तपाईँहरूसँग, अब भेट्ने मौका चाहिँ जोडिएको थिएन होइन। अब परदेशमा तपाईँको छुट्टी भएपछि मेरो नहुने, त्यस्तै त्यस्तै हुँदाखेरि चाहिँ अब मलाई पनि भेट्न रहर धेरै लागेको थियो। अब खासमा चाहिँ अब म भेटघाट कार्यक्रम गरौँ भनेर हो। अब तपाईँहरू पनि यस्तो क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँलाई पनि सफलताको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। आफूबाट हुने साथ सहयोग सपोर्ट समर्थन भन्ने जे जति हामी गर्छौँ होइन। अब आगामी दिनहरूमा अब केही न केही गर्नुपर्छ, सँगै मिलेर गरौँला, त्यो केही छैन।
गरौँला मिलेर। ओके, ठिक छ।
अब राम्रो छ, लागिराख्नुपर्छ। हामीले आफूसँग भएको कलाहरू चाहिँ होइन बचाइराख्नुपर्छ। अब हामी के छ भन्दाखेरि अब अर्काको देशमा छौँ सर होइन, भारतमा छौँ। अब हामीले अब फ्यामिली हेर्नुपर्छ, हरेक चिज हेर्नुपर्छ, तर पनि हामीले आफ्नो नेपाली भाषा कला संस्कृतिलाई जोगाइराख्नुपर्छ। अब तपाईँहरूले देखिराख्नु भएको छ भारतको विभिन्न सहरहरूमा अब विकृतिहरू होइन, जस्तै अब बेङ्गलोर अब लगायत हैदराबाद, अब धेरै यो हाम्रै सुरतमा पनि धेरै छ त्यस्तो, अब बाहिर आउन सकेको छैन होइन।
हजुर, धेरै छ।
अब काण्डहरू यस्ता यस्तो गर्नुभन्दा त हामीले आफ्नो कला देखाउने, राम्रो गर्ने, आफ्नो संस्कृतिहरूलाई चाहिँ बचाउने, प्रवर्धन गर्ने त्यो बाटोमा लाग्दाखेरि अब सबैले राम्रो पनि गर्छन् नि त। अब फलो गर्छन् मान्छे राम्रो मान्छेहरूलाई। अब विकृति गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कुनै इज्जत पनि हुँदैन नि त सर, होइन?
ठिक छ, राम्रो छ। हाम्रो टिमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभकामना छ तपाईँको यात्रा, लेखन यात्रा अगाडि बढोस्। धन्यवाद दिन्छु। दर्शकहरू, यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरिदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सो म लगायत हाम्रो खेमराज सर, हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ। र अहिलेसम्म हाम्रो भिडियोलाई एकदम कडा मिहिनेत लगाएर खिचिदिनु भएको छ मुकेश परियार, जो साथी मेरो एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्ते।